नमस्ते सबैजना भाइ बहिनीहरूमा, आज हामी पढ्न जाँदैछौँ क्लास 12 को च्याप्टर एकाउन्टिङ फर डेभेन्चर भन्ने च्याप्टर, जुन अस्ति हामीले एउटा पढिसकेको छौँ, थोरै चाहिँ त्यसको रुल्सहरूको बारेमा पढिसकेको छौँ। आज तीनवटा क्वेसन लिएर आएको छौँ, त्यो क्वेसनलाई त्यही रुल्सको माध्यमले फेरि अब के गरौँ त, सल्भ गर्नतिर जाउँ। यहाँ के भनेर दिएको छ, नम्बर फर्स्ट क्वेसन यहाँ अहिले चेन्ज गरेर लेखेको छु। 1010% debenture were issued of rupees 100 each at 10% premium and redemption at 5% premium after 5 years. मैले अस्तिको दिन पनि भनेको थिएँ, डेभेन्चरसँग जुन पर्सेन्टेज जोडिएको छ अहिले हाम्रो क्लास 12 को लागि केही पनि असर गर्नेवाला छैन र यो जुन after 5 years, after 10 years, after 6 years भनेर दिएको हुन्छ, त्यसले आफ्टर यो इयर्सले पनि केही असर गर्नेवाला छैन। भनेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो त, क्वेसन कतिवटा पार्ट्समा छ त, दुईटा पार्ट्समा छ, एउटा इस्युडको केस छ र एउटा के को केस छ त, रिडप्सनको केस छ। त यहाँ के गरौँ त, पहिला सल्युसन गर्नतिर जाउँ त। क्वेसनको सल्युसन गर्दाखेरि यसलाई नम्बर 1 दिइहालौँ, यसलाई 2, यसलाई 3। त 1 को सल्युसन गर्दाखेरि अब यतातिर ध्यान दिउँ। नम्बर फर्स्टमा मैले के भनेको थिएँ त, इस्युड हो। इस्युडको बनाउँदाखेरि पहिला पारको एकदम सिम्पल जुन जरा छ यस यो च्याप्टरको, त्यो जरा पहिला के गरौँ त, कम्प्लिट गरौँ, त्यसपछि के के थप्नुपर्छ थप्दै जाउँ ल। भनेपछि पहिला फर्स्टमा हामी यहाँ के गर्छौँ त, bank account debit to 10% debenture account. ध्यान दिनु है, bank account debit to 10% debenture account. यो हाम्रो फर्स्ट इन्ट्री हो जुन एट पारमा हामी लेख्ने गरेको थियौँ। रिडप्सनको दुईटा इन्ट्री मैले बनाएको थिएँ, एउटा थियो ड्युज, ड्युजको के थियो, जति यहाँ डेभेन्चर छ त्यति percent debenture, debenture account debit, त्यसपछि टु डेभेन्चर होल्डर एकाउन्ट। त्यसपछि यसको अर्को इन्ट्री एउटा थियो नम्बर 3मा, 2मा, त्यो भनेको पेमेन्टको हो। पेमेन्टको इन्ट्री बनाउँदाखेरि debenture holder account debit, debenture holder account debit to bank account. यो जहिले पनि यस्तै हो, यसमा कहिले पनि चेन्ज हुनेवाला छैन। अब इस्युडको पहिला केसलाई सल्भ गरौँ। यो हाम्रो के हो त, पहिलाको फर्मेट हो। यो फर्मेटभित्र अब प्रिमियम थप्छौँ, डिस्काउन्ट थप्छौँ। यहाँ पनि रिडप्सनको ड्युजमा हामी प्रिमियम थप्छौँ, डिस्काउन्ट थप्ने काम गर्छौँ। थप्ने कसरी त त्यो चाहिँ यहाँ बुझिराखौँ। इस्युड भनेको हामी आफ्नो कम्पनीको डेभेन्चर अरूलाई बेच्दैछौँ, मतलब कर्जा लिँदैछौँ। त कर्जा लिँदाखेरि 10% प्रिमियममा लिएको छौँ, एक्स्ट्रा पैसा हामीले के गरेको छौँ त, डिमान्ड गरेको छौँ। त डिमान्ड गर्दाखेरि कति पर्सेन्ट एक्स्ट्रा पैसा डिमान्ड गरेको छौँ हामीले, 10%। भनेपछि हामीले जम्मा डेभेन्चर बेच्दैछौँ 1000, कति रुपियाँको दरले, 100 रुपियाँको दरले, जम्मा कति भयो त, 1 लाख। तर जस जसलाई हामी बेच्दैछौँ तिनीहरूलाई हामी के भन्दैछौँ त भन्दाखेरि, तपाईँहरूलाई त म डेभेन्चर दिन्छु, तर तपाईँहरूबाट म कति पर्सेन्ट एक्स्ट्रा लिन्छु त, 10% एक्स्ट्रा लिन्छु। भनेपछि जस्तै एक्स्ट्रा लिन्छु भनेपछि त्यो हाम्रो लागि के हुन गयो त, आम्दानी हुन गयो। ध्यान दिनु है, के हुन गयो त, आम्दानी हुन गयो, एक्स्ट्रा आम्दानी। भनेपछि यहाँ लेखिदिन्छौँ डेभेन्चर प्रिमियम एकाउन्ट। भनेपछि कति छ त, 1000 इन्टु अब 10% भनेको छ त, जहिले पनि पर्सेन्टेज रेटको चार्ज गर्नु त एक सयको 10% भनेको 10 रुपियाँ, त जम्मा कति हजार भयो त, 10,000। अब यो हाम्रो के को केस भयो त, ध्यान दिनु होला, इस्युडको। अब के भनेको छ क्वेसनले, रिडप्सन एट 5% प्रिमियम। त रिडप्सनको प्रिमियमलाई के गर्न भनेको छ त यहाँ हेरौँ। रिडप्सन एट प्रिमियममा भनेको छ is given in question, it is show on credit side to redemption premium भनेर देखाउनु। भनेपछि यहाँ जाने, ठ्याक्क इस्युडको केसमा जाने अनि यहाँ लेखिदिनु टु के भनेर त, रिडप्सन प्रिमियम एकाउन्ट हो। के त, टु रिडप्सन प्रिमियम एकाउन्ट। मैले क्रेडिटमा भनेको छु, यहाँ हेर्नु त क्रेडिट साइडमा देखाउने के को केसमा त, इस्युडको केसमा। यहाँ अफ इस्युड इन्ट्री भनेपछि कति छ त, 1000 इन्टु 5% भनेको 5 रुपियाँ हो। एक सयको 5% भनेको 5 रुपियाँ भनेपछि कति भयो त, 5000।
यति गरिसकेपछि त्यसपछि फेरि के भनेको छ, and debit side loss on redemption premium account debit हो। त डेबिट साइडमा जानुस्, यहाँ लेख्नुहोस् loss on redemption premium account debit। त कति, त जति यहाँ रिडप्सन प्रिमियममा छ त्यति पैसा फेरि यहाँ ल्याएर राखिदिनुहोस् 5000। अब इक्वल बनाउने काम छ। यहाँ भयो 1,15,000 क्रेडिटमा, यहाँ अहिले डेबिटमा कति छ 5,000 मात्र, त यहाँ कति हुनुपर्ने त 1,10,000। अब त्यो पैसा फिर्ता गर्ने समय आउँछ 5 वर्षपछि। त फिर्ता गर्न जाँदाखेरि debenture account debit to debenture holder account हामी लेख्छौँ। अब उसलाई हामीले के एग्रिमेन्ट गरेको थियौँ भन्दाखेरि प्रमिस के गरेको थियौँ कि फिर्ता गर्ने बेलामा तपाईँलाई म 5% एक्स्ट्रा दिन्छु, यो हाम्रो लागि लस हो, त्यही भएर यहाँ डेबिटमा देखाएको पनि थियौँ। भनेपछि यहाँ के गरिदिउँ त डेभेन्चर एकाउन्ट लेखेकै छौँ। अब त्यसपछि रिडप्सन प्रिमियम एकाउन्ट यहाँ लेखौँ। भनेपछि रिडप्सन प्रिमियम एकाउन्ट डेबिट। त डेभेन्चरमा कति एमाउन्ट हामीले कर्जा कति लिएको थियौँ त 1 लाख, यहाँ 1 लाख। अनि त्यसपछि डेभेन्चर प्रिमियम कति छ त रिडप्सन वाला कति छ त 5000। भनेपछि यहाँ कति लेखौँ 5000। त total transaction equals to 1,05,000। अब त्यो मान्छेलाई ड्युजको केस र यसको नारेसन मैले अस्तिको दिन सिकाइसकेको छु, त्यही नारेसनहरू लेख्नु होला, केही पनि चेन्ज नगरिकन बिङ लेख्ने अनि त्यसपछि जे जे कुरा थपिएको छ त्यो कुराहरू थप्दै जानु। त्यसपछि अब यिनीहरूलाई हामी के गर्छौँ त पेमेन्ट गर्छौँ। त पेमेन्ट गर्दाखेरि कसलाई पेमेन्ट गर्दैन त यो जुन डेभेन्चर होल्डरको हिसाब निकालेको छ हामीले, त्यो डेभेन्चर होल्डरको यहाँ एमाउन्ट कति छ त 1,05,000, त्यसलाई डेबिट गरिदिनु अनि उसलाई पैसा चाहिँ हामी अब दिइदिउँ। अनि त्यसपछि यहाँ लेखिदिनु being debenture amount paid, अब पेड टु डेभेन्चर होल्डर भनेर लेखिदिनुहोस्। अनि यहाँ ड्युजको केस हुन्छ being debenture amount payable to debenture holder. अनि यहाँ त्यसपछि यहाँ के छ त अर्को हामीले इस्यु गर्दाखेरिको नरेसन चाहिँ लेख्नु। यति गरिसकेपछि अब अर्को क्वेसनले फेरि के भनेको छ ठ्याक्कै हेर्नु, यहीँबाट सबै थोक बुझिहाल्नुहुन्छ। यहाँ के छ क्वेसन नम्बर 2 मा दिएको 5012% debenture were issued of rupees 100 each at 10% premium। त पहिला त मैले के भनेको छु भन्दाखेरि पारवाला जुन जर्नल इन्ट्री जरा हामीले लेखेको थियौँ त्यो जरालाई चाहिँ के गरौँ त ल क्वेसन नम्बर 2 मा यहाँ के भनेको छ भन्दाखेरि 512% debenture were issued of rupees 100 each at 10% premium and redemption at 5% discount भनेर दिएको छ। यहाँ चाहिँ ध्यान दिउँ, पहिला अब हामी के को केस चाहिँ बनाउँ त इस्युडको केस। त इस्युडको केसमा यो जहिले पनि यो जर्नल इन्ट्री जस्ताको त्यस्तै रहन्छ, bank account debit to debenture account. अनि मैले बेच्दाखेरि एक्स्ट्रा पैसा लिएको छु, अघिको क्वेसनमा पनि 10% थियो, अहिलेको क्वेसनमा पनि 10। अघि हामीले के गरेको थियौँ त डेभेन्चर प्रिमियम भनेर लेखेका थियौँ, भनेपछि डेभेन्चर प्रिमियम एकाउन्ट त कति त्यसको थियो 1000 इन्टु 100, सरी त यहाँ कति हुन जान्छ 500 इन्टु 100 भनेपछि यो भयो 50,000। त्यसपछि अर्को दिएको छ फेरि 500 इन्टु कति पर्सेन्ट प्रिमियम भनेको छ त 10% भनेपछि यहाँ कति हुन गयो त 10 रुपियाँ भनेपछि जम्मा भयो 5000। अब भनेको छ यहाँ के चाहिँ त रिडप्सन एट 5% डिस्काउन्ट। अब यो के हो त रिडप्सनको डिस्काउन्टले इस्युडको इन्ट्रीमा केही पनि असर गर्नेवाला छैन, त्यसले गर्दाखेरि इस्युडमा नदेखाउनु। यहाँ मैले लेखेको पनि छु रिडप्सन एट डिस्काउन्टमा is given in question it is show on credit side of due on redemption entry only भन्छ। ड्यू यहाँ जुन रिडप्सनको ड्यू इन्ट्री छ त्यसमा मात्र गएर डिस्काउन्टलाई देखाउन पाइन्छ, अरू ठाउँलाई डिस्काउन्टलाई हामी युज गर्न पाउँदैनौँ। भनेपछि हामीले इस्युड गर्दाखेरि पैसा प्राप्त गर्यौँ, कर्जा लियो 50,000, अनि त्यसपछि 5,000 एक्स्ट्रा डिमान्ड गरेर जम्मा कति लिइसकेको छौँ त 55,000। अब 55,000 रुपियाँ क्यास प्राप्त गर्यो। अब यो पैसा हामी फिर्ता गर्छौँ त फिर्ता गर्दाखेरि कुन पैसा फिर्ता गर्छ त? कर्जाको। त कति चाहिँ त? 50,000। त्यसपछि भनेको छ कि म फिर्ता गर्ने बेलामा 5% डिस्काउन्ट लिन्छु। लिनु भनेको हाम्रो लागि के हो त? एक्स्ट्रा आम्दानी हो, गेन भयो त गेनलाई जहिले पनि क्रेडिट गरिन्छ। त यहाँ के भनेर लेखौँ त? डिस्काउन्ट अन रिडप्सन एकाउन्ट हो। भनेपछि कति त? 500 डेभेन्चर छ इन्टु कति पर्सेन्ट भनेको छ? 5%। एक सयको 5% भनेको जम्मा कति हुन गयो त? 5 रुपियाँ। भनेपछि जम्मा भयो 2500। 50,000 कर्जा लिएको थियौँ, त्यसमा 2500 रुपियाँ हामीले डिस्काउन्ट पायौँ भनेपछि उसलाई कति रुपियाँ तिर्नुपर्छ त? 47,500। अब यही 47,500 पेमेन्ट चाहिँ गरिदिउँ ठ्याक्क जस्ताको त्यस्तै। त यहाँ कति हुन्छ? 47,500, यहाँ पनि 47,500। यति केस छ यसमा। अघिको क्वेसनमा यहाँ लस अन रिडप्सन प्रिमियम थियो, किन? रिडप्सनमा प्रिमियम छ भने मात्र इस्युडमा देखाइन्छ, होइन भने अरू डिस्काउन्ट छ भने हामी कहिले पनि इस्युडमा देखाउने वाला छैनौँ। अब यहाँ क्वेसन नम्बर 3 मा भनेको छ 2008% debenture were issued of rupees 100 each at 10% discount. यहाँ 10 को ठाउँमा 12 लेख्नु, अघिको क्वेसनमा 12 थियो, यहाँ 12 दिनु होला। त्यसपछि यहाँ छ 8%, यो पर्सेन्टेजले के असर गर्दैन। फेरि यहाँ दुईटा डिस्काउन्ट छ, यो डिस्काउन्ट भनेको हाम्रो लागि यहाँ डेबिट हुन्छ, किन भन्दाखेरि हामी कसैलाई सामान यदि बेच्दैछौँ भने बेच्दाखेरि हामी अरूलाई डिस्काउन्ट दिन्छौँ भने त हाम्रो लागि लस हो। लसलाई जहिले पनि के गरिन्छ त? डेबिट गरिन्छ। यहाँ जस्तै लेखेको छ इस्युड एट डिस्काउन्टको बारेमा, यहाँ हेर्नु त is given in question it is show on debit side. यहाँ भनेको छ नि डेबिट साइडमा गएर इस्युडको डिस्काउन्टलाई देखाउने। त्यसपछि रिडप्सनको जुन यो डिस्काउन्ट दिएको छ त्यो डिस्काउन्ट फेरि यहाँ हामीले गरे जस्तै जुन यो छ त्यसरी नै हामीले यहाँ गरेर देखाइदिनुपर्छ। ठ्याक्क हाम्रो एन्सर कति आइपुग्छ त फेरि यसबाट त्यति पर्सेन्ट घटाएपछि जति एमाउन्ट यहाँ हुन्छ त्यति एमाउन्टलाई हामीले फेरि यो जर्नल इन्ट्रीमा सो गर्नुपर्ने हुन्छ। ल आजको लागि धेरै धेरै धन्यवाद।